नमस्कार है साथीहरू, फेरि पनि म आएँ है। तपाईहरुलाई अनभिज्ञका कारण, तपाईहरु धर्मको बाटोमा नहिँडेको भएर, शास्त्र नपढेको भएर, तपाईहरु पैसा पैसा फेसबुक र ऊ मात्र अरू अरूतिर हिँडेको भएर, तपाईहरु थाहा नभएको भएर मैले सामान्यभन्दा सामान्य कुरा पनि तपाईलाई हालेको छु है। भगवान भनेको को हुनुहुन्छ भनेको त्यो सूर्य भगवान, गणेश भगवान, ह्यान भगवान, त्यान भगवान, कोही भगवान सगवान छैनन्। एउटो मात्र भगवान हुनुहुन्छ, त्यो भगवानको पुत्र हामी हौँ, आत्मा। हामी सबै भगवानको सन्तानै सन्तान हौँ। एउटो मात्र सन्तान नभएको एउटा को व्यक्ति छ भने त्यो व्यक्तिको नाम हो महादेव है। त्यो व्यक्ति भगवानको सन्तान होइन के, त्यो व्यक्ति भगवान स्वयं नै महादेव बन्नुभएको भएर भगवानको सन्तान नहुनु भएको। अरू बाँकी जम्मै जति छन् नि तपाईँले देख्नुभयो, तपाईँ केटा होस् कि केटी होस् कि ब्रह्मा होस् कि सूर्य होस् कि गणेश होस् कि ह्यान होस् कि हनुमान होस् कि ऊ होस् कि मान्छे हुन् कि भूत हुन् कि प्राणी हुन् कि हरेक कुरा भगवानको सन्तान हुन्। क्लियर कुरो है। अनि अब त्यस्तो भगवान, एउटो भगवानको सबै सन्तानै सन्तान, क्लियर छ नि होइन? त्यहाँभन्दा अब भगवानका 10वटा अवतार छन् है। 10वटा अवतार मध्ये 9औं अवतार 2600 वर्ष अघि भगवान बुद्ध आउनुभयो। त्यहाँभन्दा पहिला 8औं अवतार भगवान श्रीकृष्ण, अनि त्यहाँभन्दा पहिला 7औं अवतार भगवान राम, अनि त्यहाँभन्दा पहिला भगवान परशुराम है, त्यहाँभन्दा पहिला भगवान वामनदेव भन्यो, त्यो वामन भनेको छोटो अवधिको हो। अनि त्यहाँभन्दा पहिला फेरि हिरण्यकश्यपलाई मारेर होइन वध गर्नलाई आउनुभयो नरसिंह भएर, अनि त्यहाँभन्दा पहिला अरू अरू छन्। अब मत्स्य कूर्म वराह नरसिंह वामनस्तथा रामो रामस्य रामश्च बुद्ध कल्की तथैव च। अब चाहिँ कल्की अवतार आउने प्रक्रिया छ है। कल्की अवतार भनेको के हो भने कलियुगको अन्तिममा मान्छेको बुद्धि भ्रष्ट भएर खतम भएर पापै पाप पापै पाप भएर अहिलेको अवस्था हो। योभन्दा अझ भ्रष्ट हुन्छ के तपाईँले गर्नुभयो कि आफैमा महापाप छ, योभन्दा अझ महापाप छ। अनि यो कलियुगको प्रभावका कारण मान्छेको आयु कति हुन्छ? मान्छेको आयु जम्मा 20 देखि 30 वर्षको हुन्छ। किन? खतरा खतरा रोग आउँछन्। अब त्यो पनि फेरि अर्को भिडियोमा हालौँला है, कस्ता रोग आउँछन् के हो भन्ने। अनि त्यो हुन्छ। अनि त्यही भएपछि समस्या समस्या आउँछ है। त्यही भएर 10 अवतार छन्। कल्की अवतार भनेको पापीहरूलाई वध गरेर सज्जनहरूको रक्षा गर्ने, किनभने पापीहरूले दुःख दिएर सज्जनहरूको रक्षा गर्ने। सज्जन भनेको को? सज्जन भनेको भगवानको भजन गर्ने, भगवानको भजन गर्ने, भगवानलाई माया गर्ने, भगवानको पूजा प्रशंसा जय जयकार गर्ने, अनि भगवानको भक्ति गर्ने है। जसले ध्यान गर्छ अनि त्यो भक्ति गर्नेलाई के भन्छ? अनि त्यो भक्ति गर्ने, अनि तपस्या गर्नेलाई त रक्षा गर्नु पर्दैन, त्यो आफै रक्षा हुन्छ है तपस्या गर्ने मान्छे। त्यसपछि त्यति बुझ्नुहोस्। अनि त्योलाई चाहिँ त्यो सज्जन वृन्दको रक्षा गर्नका लागि कल्की अवतार आउनुहुन्छ है। त्यही कल्की अवतार आउने प्रक्रिया त्यही हो। भगवानका 10 अवतार छन् है। 2500 वर्ष अघि, 2600 वर्ष अघि भगवान बुद्ध आउनुभयो, त्यसको 2500 वर्ष अघि भगवान कृष्ण आउनुभयो, त्यहाँभन्दा 2500 वर्ष अघि भगवान राम आउनुभयो, त्यहाँभन्दा केही समय अघि भगवान परशुराम आउनुभयो। त्यसरी 2500 वर्ष लगभग त्यस्तै त्यसैको ग्याप छ है। त्यो बुझ्न जरुरी छ। त्यही भएर 10औं अवतार भनेको कल्की अवतार हो। त्यो नै के हो? अन्तिम अवतार हो। त्यहाँभन्दा अर्को अवतार हुन्न है, अर्को अवतार हुन्न यो अहिलेको सृष्टिमा। त्यही भएर बुझ्न जरुरी छ। तपाईँहरू धर्मको बाटोमा हिँड्नुभएको छैन। नेपालीहरूलाई फेरि पनि म भन्छु, म नेपाली हुँ, नेपाली जस्तो बुद्धि नभएको, नेपाली जस्तो गुवाजे, नेपाली जस्तो पथभ्रष्ट, नेपाली भएको खतम देश संसारमा कहीँ छैन। म नेपाली हुँ क्या, फेरि म आफैले आफैलाई भनिछु है त्यो। फेरि मैले भनेको मलाई नि भनिछु, तपाईँलाई नि भनिछु है। तपाईँको किनभने तपाईँ भनेको को भने एउटा फलानु म काङ्ग्रेस हुँ भने काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, त्यो काङ्ग्रेस गु खाने काङ्ग्रेस आयो भने तपाईँले त्यही काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ, पशु आए पनि त्यहीलाई हाल्नुहुन्छ, गुएकिरो आए पनि त्यहीलाई हाल्नुहुन्छ है, भ्रष्टाचारी आए पनि त्यसैलाई हाल्नुहुन्छ, त्यसैलाई मात्र भोट हाल्नुहुन्छ के। अनि एउटा चाहिँ फेरि आउँछ एमाले भनेर आउँछ है, एमाले, अनि गु खाने आए पनि त्यो एमालेलाई हाल्छ, भ्रष्ट आए पनि हाल्छ, जसरी पनि त्यो एमालेलाई हाल्छ के। अनि अर्को आउँछ, अर्को पार्टीको आउँछ, त्यसले त्यसैलाई हाल्छ। त्यस्तो निर्णय गरे तपाईँले कठै तपाईँको बुद्धि हेर्नु त, बुद्धि यति पथभ्रष्ट भएको छ कि त्यस्तो तरिकाले तपाईँले राजनीति हेरेर हिँड्नुहुन्छ। भोट त हाल्नुहुन्छ होला सबैलाई, पक्कै भोट हाल्नु जानुहुन्छ, एउटा न एउटा भोट हाल्नुहुन्छ, त्यही अनुसार मूल्याङ्कन गरेर भोट हाल्नुहुन्छ के। अनि त्यस्तो पथभ्रष्ट भएको जीवन छ है नेपालमा। सबभन्दा अविकसित देश हो नेपाल भनेको। अलिअलि विकास भइछ अरू अरू कोही कोही देशभन्दा है। सबभन्दा नेपालमा सबभन्दा प्रदूषणको सबभन्दा नराम्रो है, जबकि सबैभन्दा धेरै रुखै रुख भएको। रुखै रुख भनेको के हो? हावै हावा आउने है, रुखले हावा उत्पादन गर्छ नि होइन, हावै हावा आउने प्रकृतिको सबभन्दा सुन्दर देश, सबैभन्दा के इमिसनमा सबैभन्दा खतम, प्रदूषणमा सबभन्दा खतम, संसारको सबभन्दा घोषणा भयो एक वर्ष अघि है, थाहा छैन। अनि सबभन्दा जलविद्युतको देश, जलविद्युतको देश, बिजुली निकालेर अनि हाइब्रिड गाडी चलाएर बिजुलीबाट चलाएर सफा हुन पर्ने ठाउँ उल्टो है। कहाँ अब कुरै नगरौँ कि अब यो छाड त्यतातिर नजाम फेरि है। मैले भन्न खोजेको यो भगवानका 10 अवतार हुन्, त्यही हो। अब त्यति बुझ्नुहोस्, त्यो सर्टकट।